आज फेरि मैले आइसकेँ खाना पकाउनु। आज पकाउने मैले त्यो काँचो केला यसको सब्जी पकाउने। उसिन्न दिएको छु मैले प्रेसर कुकरमा। आलु र यो उसिन्न लगाएँ। त्यसैको मसला टमाटर, प्याज, लसुन, अदुवा, गोलमरिच, गरम मसला, खोर्सानीको धुलो, जिराको धुलो। हामी चाहिँ खोर्सानी कमै खान्छौँ क्या, मलाई पिरो एकदम मन पर्दैन। यो चाहिँ पिस्ने। अनि यो चाहिँ बिरालोको माछा पाक्छ, हेर्नु है, बिरालोको माछा हेर्नु कति हाम्रो होइन फेरि यो हामी खाँदैनौँ। अनि त्यो मैले उसिन्न बसाएँ होइन, यो पाकिसकेपछि भात बसाल्छु। अनि कसरी म सब्जी पकाउँछु त्यो हेर्नु। अनि तपाईँहरू पनि त्यस्तै गरेर पकाएर खानु ल। अब म पकाउन आँटेको यो पाएको मेरो यो काँचो केरा मैले उसिनिसकेँ। अब भात बसाल्छु। अब यो ठन्डा भएपछि यसलाई उ गर्नु, निकाल्नु। बोक्रा छिल्दैछु मैले यसको। यसलाई पिस पिस गर्ने अनि पकाउने। अब यस्तै गरेर पिस पिस गर्ने। तेल तातिसकेको छ, जिरा फोरन, अब मसला हाल्ने, अब हल्दी, नुन। अब मसलालाई भुट्ने अनि सब्जी हाल्ने। अब देखायो, थोरै पानी हालेर अनि मसलालाई अलिकति मिलाउने अनि सब्जी हाल्ने। मसला भुटिसकेको, अब सब्जी हालिदिएँ मैले। तपाईँहरू कसरी बनाउनुहुन्छ मलाई कमेन्टमा भन्नुहोला, म त्यस्तै गरेर बनाउँछु। म त्यस्तै गरेर बनाएँ। कसलाई टाढा टाढा ल। पानी हालिदिएँ मैले भुटिसकेको।
सब्जी यस्तो भएछ है, हेर्नु साथीहरू, यस्तो भयो। उसिनेर पकाएको आज मैले, काँचै पकाउँछ, मैले आज उसिनेर पकाइदिएको। मेरो सब्जी पाक्यो। यस्तै गरेर पकाएर खानु तपाईँहरू पनि मिठो हुन्छ। र तपाईँहरू कसरी पकाउनुहुन्छ मलाई भन्नु कमेन्टमा, म त्यस्तै गरेर पकाउँछु। मैले आज यस्तै गरेर पकाएँ। राम्रो लाग्छ भनेदेखि भिडियो मेरो लाइक गरिदिनु होला। यस्तै गरेर मेरो भिडियो हेर्नु सुरुदेखि लास्टसम्म तपाईँहरूलाई धेरै धेरै अनुरोध, एकदम धन्यवाद छ मेरो तर्फबाट। ल आजको लागि यति नै हो, बाई बाई।